පිස්සුද මේ වැඩේ කරන්න මොනවද ඔයා මේ වැඩේ කරන්නේ?
अनुङ्गे ह्याङ्गिम वाला एक सेलङ කරන්න එපා හරිද?
चुज गर्नुहुन्छ?
स्वस्तिमा खड्का।
ओ,
घरमा फेरि मम्मी ड्याडी पनि झुकिनुहुन्छ है। ए त्यो गर्लफ्रेन्डको कुरा चाहिँ गर्नुपर्दा के कुरै नगरौँ यो, किन भन्दा
होइन अहिले केही फरक पर्दैन गराउन त त्यो पनि होइन।
कहिलेकाहीँ इमर्जेन्सी नै पर्दा लाइसेन्सहरू पनि यत्तिकै युज पनि हुन्छ हाम्रो। मैले गएर चाहिँ ड्याडीसँग पैसा मागेपछि गएर होइन फेरि फर्केर आएर मै लक्ष्मण जस्तै बनेर चाहिँ मैले मागेर भागिदिने कि। एक्टिङमा चाहिँ भन्नुपर्दा मैले चाहिँ होइन श्रीलङ्कन मुभी पनि खेलिसकेको छु।
अब हामी दुईजना हुँदा नि प्राय मलाई भन्दैन उसलाई मान्छेले हेर्छ कि केटीहरूले।
म चाहिँ सुशीला र आजको यो एपिसोड पनि एकदमै विशेष रहेको छ, किनकि यति बेला ट्वेनी गर्ल्सको चर्चा हुने क्रममा यति बेला मैले ट्वेनी बोय भेटाएको छु। उहाँहरूको एउटा सो रहेछ, कसरी मैले उहाँलाई भेटाएँ भनेर यहाँहरूको जिज्ञासा हुनसक्छ। उहाँहरूको रामेश्यामी कमेडी क्लब रहेछ, त्यसमा चाहिँ उहाँहरूले सानो सानो कमेडी भिडियो बनाएर हाल्नु हुँदो रहेछ। त्यसबाट मैले भेटाएको उहाँहरूसँगको केही कुराकानी हजुरहरूसँग सेयर गर्नेछु। त्यसको लागि फर्स्टमा उहाँलाई स्वागत गर्नेछु र उहाँले आफ्नै परिचय आफै नै पालै पालो दिनुहुनेछ। नमस्ते, स्वागत छ हजुरहरूलाई।
नमस्ते।
नमस्ते,
हजुरहरूको परिचय पालै पालो दिनु पर्यो, किनकि हजुरहरू सम्भवतः फर्स्ट टाइम मिडियामा आउँदै हुनुहुन्छ है।
हजुर हजुर,
ओके,
म चाहिँ राम श्रेष्ठ।
म लक्ष्मण श्रेष्ठ।
उस्तै देखिनुहुन्छ है, कस्तो फरक छुट्याउन गाह्रो। झुक्किनु भएको छ कि छैन अरूहरू?
झुक्किनेहरू त धेरै छन्, घरमा फेरि मम्मी ड्याडी पनि झुकिनुहुन्छ है।
ओ my God,
अब साथीहरूले चाहिँ चिन्छ अनि फर्स्ट टाइम देख्नेहरू चाहिँ अलिक कन्फ्युज नै हुन्छ।
अनि मम्मी बाबाहरू नै झुक्किनुहुन्छ भनेपछि त सकिहाल्यो नि।
यस्तो सधैँ त होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि बिहान चाहिँ अब भाइले चाहिँ काम गरेर हुन्छ होइन, पछि बेलुका खाना खाने टाइममा चाहिँ के भन्नुहुन्छ भन्दा आज चाहिँ रामले चाहिँ कस्तो काम गरेर सघायो होइन, हेल्प गर्यो भन्ने कुरा हुन्छ कि त्यस्तो टाइपको।
हजुरहरू के गर्नुहुन्छ यति बेला, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब त्यही पर्दा पछाडि बसेर काम गरिरहेको छु, Mountain Television, Business Plus Television, त्यसैमा अहिले काम गरिरहेको छु म।
ओ
पहिले चाहिँ मैले चाहिँ माउन्टेन टेलिभिजन बिजनेसमा चाहिँ काम गरेको थिएँ, त्यसपछि छोडेर चाहिँ अहिले नेपाल डेली भन्ने अनलाइन न्युज चलाइरहेको छु।
ओके। जब हजुरहरू आफूलाई थाहा पाउने हुनुभयो होइन, चिन्ने हुनुभयो, त्यस पछाडि दुवैजनालाई देख्दाखेरि हामी त सेम सेम रहेछौँ भनेर जब महसुस हुन थाल्यो नि, तब आफ्नो प्यारेन्ट्सहरूलाई सोध्नुभयो होला हामी कसरी सेम भयौँ, त्यस्तो कस्तो जिज्ञासा हुँदो रहेछ कि त आफू थाहा पाउने भएपछि?
त्यस्तै खासै त यही टाइममा चाहिँ हामी सेम सेम छ भनेर थाहा भएको मोमेन्ट चाहिँ मतलब त्यो पल चाहिँ याद छैन। तर पनि कस्तो भन्दा हामी बच्चा हुँदा चाहिँ दुवैजना सेम भन्दा अहिले जस्तो छ होइन, त्योभन्दा सेम के
अहिले धेरै वर्षपछि अनि सँगै नभएको कारणले पनि अलि चेन्ज भएको जस्तो पनि लाग्छ।
किन सँगै हुनु भएन, के भएको थियो?
यस्तो भएको थियो। हामी चाहिँ अब यहाँ बसेको होइन, लगभग कति वर्ष 10-12 वर्षै बिहा बाहिरतिर बसेको थिएँ श्रीलङ्का, त्यसपछि
10
ओ
थाइल्यान्ड बसेँ। अनि त्यही भएर चाहिँ कलेज जाँदाखेरि चाहिँ म चाहिँ एउटा कलेज भएपछि भाइ चाहिँ अर्कै कलेज, त्यही भएर त्यो कारणले पनि हामी 5-6 वर्ष छुट्टै बसिरहेको थियौँ।
छुट्टिएरै बसेको,
आफूलाई थाहा पाउने भइसकेपछि मम्मी बाबाहरूलाई सोध्नुभयो होला आफ्नो बारेमा। हामी कहिलेकाहीँ रमाइलो कुराकानी हुन्थ्यो होला नि त फ्यामिलीसँग, यो दुईजना जुम्ल्या भनेपछि अलिकति सबैलाई इन्ट्रेस्टिङ हुन्छ क्या। हामी त नर्मल मान्छे हो नि त, हामी त जुम्ल्या, हामी त दुईजनासँगै जन्मेको थिएन कोही पनि। अनि हामीलाई नै, मलाई नै आश्चर्य लाग्छ कि के हुन्छ होला भन्ने टाइपको। अनि कहिलेकाहीँ सोध्नुभयो होला नि त फ्यामिलीलाई, मम्मी बाबाहरूलाई हामी कसरी जन्म्यौँ भन्ने कुरा, के भन्नुहुन्थ्यो उहाँहरूले?
पहिले सुरुमा चाहिँ ट्विन्स हुनुमा फाइदा चाहिँ धेरै रहेछ है।
फाइदा पनि त्योभन्दा बेफाइदा पनि छ।
फाइदा भन्दा पनि होइन, फाइदा बेफाइदाको कुराहरू हामी पछि जोड्छौँ, तर मम्मी बाबाहरूले के भन्नुभएको थियो हजुरहरूलाई?
हजुर हजुर, के भन्नुभएको थियो भन्दा चाहिँ हामी पहिला सुरुमा जन्मिँदाखेरि दुईजना छ भनेर थाहा थिएन, मतलब पेटभित्र चाहिँ भाइ र म दुईजना छ भनेर थाहा थिएन। एक
एकजना जन्मेपछि चाहिँ अनि बुवा चाहिँ मम्मीलाई गाह्रो भयो भनेर कलङ्कीसम्म हिँडेर नै आएको थियो। त्यति बेला आउनुभएको थियो। जे होस् गाडी पनि त्यति थिएन, अनि हिँडेर आएर अनि गाडी पाएपछि घर लगेपछि जे होस् मम्मीले एकजना जन्माइसक्नु भएको थियो।
अनि फेरि फुपूले अर्को नि एकजना छ भनेपछि मात्र 45 मिनटपछि अनि हामी जन्मेको।
लगभग 45 मिनट चाहिँ हाम्रो ग्याप थियो। त्यसमा चाहिँ यस्तो भएको थियो, पहिलो सुरुमा म जन्मेँ होइन, अनि त्यसपछि सेकेन्ड ऊ जन्मिँदा के भएको थियो भन्दा चाहिँ अब दुईजना छ भनेपछि त अब दुईजना सँगै राखेपछि त पछि त कन्फ्युज हुनुभयो नि त, ठुलो चाहिँ को सानो चाहिँ को भनेर। त्यही भएर चाहिँ फर्स्ट टाइममा चाहिँ मलाई चाहिँ कपडा बाँधेको चाहिँ भन्छ यो हातमा चाहिँ।
कन्फ्युज हुन्छ भनेर चाहिँ हजुर
कन्फ्युज हुन्छ र बाँधिदिनु भयो।
हजुर। अनि मम्मीहरूले भनेको कुरा हामीलाई चाहिँ थाहा थिएन यो कुरा।
त्यस्तो कुराहरू सुन्दाखेरि कस्तो रमाइलो लाग्छ होला, कस्तो लाग्छ कहिलेकाहीँ दुईजना बिच नै कुरा गर्नुहुन्छ, हामी त यस्तो थियौँ रे उस्तो थियौँ रे भनेर?
एकदम यस्तो अहिले भन्दा चाहिँ हामीलाई जब जुन बच्चा बेलाको पलहरू छ त्यो चाहिँ एकदम रमाइलो लाग्थ्यो होइन। किन भन्दा अहिले भन्दा हामी अहिले त ट्विन्स भनेर पनि हामी चाहिँ त्यति मान्छेहरूले भन्न बाहेक चाहिँ हामी त्यति कुरै गर्दैनौँ कि, साथीभाइ जस्तो, दाइ भाइ जस्तो पनि होइन, साथीभाइ जस्तो कि हामी चाहिँ। अनि त्यही भएर चाहिँ अब बाहिर जाँदा चाहिँ मान्छेले यो ट्विन्स ट्विन्स भन्छ होइन, कस्तो सेम सेम देखा भन्छ। कोही कोही मान्छेले साथीहरूले चाहिँ के भन्छ भन्दा मैले नचिनेको उसको साथीहरू हुन्छ होइन, म बाटोमा गइराख्दा चाहिँ आएर हाँसेर मलाई चाहिँ ह्यान्डसेक गरिदिने कि। अनि ह्यान्डसेक गरेपछि म त टुवा को भनेर पनि म चिन्दिनँ। अनि त्यसपछि म पनि ह्यान्डसेक गर्छु, अनि के छ के भइरहेछ भनेर सोध्छु कि। अनि म पनि अब चिनेको मान्छे होला, अनि म पनि राम्रोसँग कन्भर्सेसन गर्छु। अनि त्यसपछि कुरा गर्दै जाँदा जाँदा ल भनेर त्यहाँबाट अनि छुटेपछि चाहिँ म घर गएर सोध्छु कि यस्तो यस्तो मान्छे भेटेको थियो, तिम्रो साथी हो कि भनेर म भाइलाई चाहिँ सोध्छु होइन। अनि भाइले ए यो मेरो साथी हो भन्छ। तर यहाँनिर के भन्दाखेरि चाहिँ जुन भेटेको साथीलाई थाहै हुँदैन कि को भनेर। अनि म पनि भाइ भनेर होइन मजाले बोलेर जान्छु कि त्यस्तोसम्म।
उसलाई पनि अप्ठ्यारो नहुने गरी चाहिँ बोलेर अनि उसलाई पनि त्यस्तै अब
फेरि उसको अफिसमा चाहिँ के हुन्छ भन्दा पहिलो सुरुमा ऊ चाहिँ माउन्टेनमा काम गर्दा, बिजनेस प्लसमा काम गर्दा चाहिँ म चाहिँ त्यहाँ थिएन। अनि कहिलेकाहीँ म त्यहाँ जाँदाखेरि चाहिँ सबजना ह्यान्डसेक गरेर हाँसेर कुरा गर्ने कि।
लक्ष्मण भनेर
हजुर, लक्ष्मण भनेर चाहिँ मसँग चाहिँ हाँसेर कुरा गर्छ, म पनि यसो कुरा गर्छु।
कन्फ्युज हुन्छ एकदम।
अनि पछि त्यही मान्छेले दुईजना देखेपछि ऊ अचम्म के त्यस्तो।
टुवा
तर
हजुर,
पर्नुहुन्छ होला।
त्यो सँगै हुँदा चाहिँ अलि डिफ्रेन्ट चाहिँ देखिन्छ होइन, जब एक एकजना मात्र देख्यो भने चाहिँ अलिक कन्फ्युजै हुन्छ कि ऊ मोटो छ म चाहिँ पातलै छु।
म हल्का मोटो छु, ऊ अलि पातलो छ, सँगै बस्दा चाहिँ चिन्छ। फेरि एक एकजना बस्यो भने चाहिँ कहीँ भेट्यो भने चाहिँ चिन्दैन कि, जति मिल्ने साथीहरू भए पनि कन्फ्युज नै हुन्छ।
भनेपछि राम दाई लक्ष्मण भाइ है, प्रायःको चाहिँ ट्विन्सहरूको चाहिँ के हुन्छ भने भाइ या बहिनी चाहिँ अलिक ठुलो हुन्छ क्या, अलिक मोटो हुन्छ, तर हजुर अलिकति राम अलिक मोटो हुनुहुँदो रहेछ है।
हजुर। म
बढी खाने मान्छे अलि मोटो हुन्छ भन्ने त्यो
कहिलेकाहीँ हुन्छ नि यसरी अब हिँड्दै गर्दा केही गर्दै गर्दाखेरि एकले अर्कालाई अर्काको एकको साथी अर्को, अर्कोको साथी अर्को मिस हुँदाखेरि त्यसरी झुक्किँदाखेरि के फाइदा भएको के बेफाइदा भएको केही मोमेन्ट छ लक्ष्मण?
त्यस्तो खास चाहिँ छन छ। एकचोटि चाहिँ त्यो कुरा दाइबाटै सुनौँ न हामी पछि,
कुन चाहिँ कुरा?
त्यही एकचोटि गर्लफ्रेन्डसँग
ए त्यो त गर्लफ्रेन्डको कुरा चाहिँ गर्नुपर्दा के कुरै नगरौँ यो, किन भन्दा
होइन, अहिले केही फरक पर्दैन गराउन त त्यो पनि होइन।
यस्तो भएको थियो। एकचोटि चाहिँ मेरो रिलेसन थियो 2 वर्ष अगाडि होइन। त्यसमा चाहिँ के भयो भन्दा चाहिँ मजाले च्याट गर्ने कुरा गर्ने भइरहेको थियो होइन। अब दिनको एनसेलमा त फ्री हुन्छ नि त, अनि कुरा भइरहेको हुन्छ कि एक्कासी राति के भयो भन्दा मलाई कल आयो कि, कल आएर गाली गर्दै गयो गाली गर्दै गयो होइन। म चाहिँ मलाई केही थाहा थिएन। अनि त्यसपछि त्यसरी गाली गर्दै गर्दा किन के भयो भन्दा के तिमीले चाहिँ कोही छैन मलाई मन पराउँछु भनेर चाहिँ तिमी चाहिँ फन पार्कमा गएर चाहिँ आइसक्रिम खाएर बस्ने मैले देखेको थियो भने मलाई करायो कि। त्यसो कराएर चाहिँ मलाई धेरै गाली गर्यो होइन। म के गरौँ के गरौँ भने मैले उसलाई भनेँ, मतलब म थिएँ होइन सायद मेरो भाइ होला भनेर, तर पनि विश्वासै गरेन कि त्यस्तो टाइमहरू पनि थिएन, थाहा थिएन।
उहाँलाई थाहा थिएन हजुरहरू ट्विन्स हो भनेर थाहा थिएन?
यस्तो रिलेसन भन्दा पनि धेरै लामो रिलेसन पनि होइन, भर्खर भर्खर सुरु भएको होइन। अनि त्यो टाइममा चाहिँ त्यस्तो भएको थियो।
यो चाहिँ बेफाइदा भनौँ ट्विन्स भएको।
बेफाइदा
अनि कहिलेकाहीँ फेसबुकमा गाली पनि खाएर हुन्छ कहिलेकाहीँ।
एकले गरेको गल्ती एकजनाले गल्ती गर्दा अर्कोले गाली खाने त्यस्तो पनि हुन्छ नि है।
छ। यस्तो सबभन्दा मेन कुरा के भन्दा फेरि भनौँ कि नभनौँ होइन, बच्चा बेला हामी एकदम बदमासी थियो कि, चल्ने होइन, झगडा गर्ने, त्यस्तोमा चाहिँ फर्स्ट नै भनौँ न होइन, त्यस्तो थियो। अनि एक दिन चाहिँ म बाटोमा हिँडिराख्दाखेरि भाइ पछाडिबाट लास्ट होइन तुफान जस्तै दौडेर आयो कि, क्रिसभन्दा पनि अलि फास्ट नै होइन। अनि मैले एक्कासी भाइलाई ए के भयो के भयो भनेको, त्यो बेला
म चाहिँ केही नभनिकन घरमा दौडेको त्यति बेला।
किन के भएको थियो त्यति बेला?
खास चाहिँ म त्यति बेला गाजर चोर्न गएको थिएँ,
गाजर,
गाजल गाजल।
गाजर बच्चा बेलै अनि चोर्न गएको थिएँ। अनि त्यहाँको मान्छेले देखेर मलाई लखेटेको थियो। म चाहिँ दौडी दौडी आउँदा अनि ऊ बाटोमा भेटेको। अनि म चाहिँ केही नभनी उसले के हो के भयो भाइ भन्यो। अनि म चाहिँ केही नभनी घरभित्र गएको।
मैले चाहिँ भाइ के भयो के भयो भनेर सोधिरहेको छु, ऊ चाहिँ केही नभनिकन मेरो अगाडिबाट दौड्यो कि।
अनि
अनि म ठिकै छ अनि घरमा भेटिहाल्छ नि गइरहेको, पछाडिबाट एकजना मान्छे मेरो कान छ नि यस्तो तानेर मलाई चाहिँ कोटेर तिम्रो बाउ कहाँ लगेर यहाँ भनेर येन तेन भन्न थालेँ होइन।
गाजर चोर भनेर।
त्यस्तो मोमेन्टहरू पनि छ, बेफाइदा भनौँ।
यो चाहिँ बेफाइदाको भयो, फाइदाको मोमेन्टहरू सेयर गरौँ न।
अनि एकछिन भयो, म एउटा कुरा नि भन्छु।
फाइदा यस्तो पनि छ,
मेरो साथीको मम्मी चाहिँ झ्यालमा बसिरहनु भएको थियो। अनि हामी चाहिँ ग्राउन्डमै खेलिरहेको थियौँ। अनि त्यति बेला प्लास्टिकले के हो छोपिरहेको थिएँ, अनि त्यो प्लास्टिक निकाल्दै खेलिरहेको थिएँ। अनि माथिबाट चाहिँ त्यो साथीको मम्मीले गाली गरिरहनु भएको थियो। पछि गाली गरेपछि अनि हामीले चाहिँ नसुनिकन त्यो खेलिरहेको थिएँ। अनि तल आएर अनि पछि मैले चाहिँ सबै नराम्रो काम गरिरहेको थिएँ, अनि उसलाई आएर गालामा हानेको त्यो पनि।
तपाईँ किन सधैँ बदमास गर्ने? दुई तिनवटा कुरा यहाँ आइसक्यो, किन लक्ष्मण चाहिँ अलिकति बदमास हो सानैदेखि?
लक्ष्मण हो नि त, लक्ष्मण।
लक्ष्मण मेरो रिस पनि कडा होइन, अलि बदमास पनि पहिला थिएँ, तर अहिले चाहिँ त्यति म ऊ भन्दा नि अलि बदमास छैन भनौँ।
सायद ट्विन्सहरूमा राम लक्ष्मण भयो भने चाहिँ लक्ष्मण अलि बदमासी होला जस्तो लाग्छ है,
सबैकोमा यस्तो हुन्छ?
त्यस्तै लाग्छ होइन। धेरै जस्तो खै होला।
ट्विन्सहरूको त कति कुराहरू सिमिलर हुन्छ। जस्तै हामी मुभीमा हेर्दाखेरि पनि एउटालाई पिट्दाखेरि अर्कोलाई पनि दुख्ने, अरू त्यस्तो त्यस्तो सबै कुराहरू सिमिलर हुन्छ, त्यस्तो त्यस्तो हुन्छ, त्यो कनेक्सन हुन्छ कि हजुरहरूमा के भएको छ त्यस्तो के भएको छ?
त्यस्तो भन्नाले सुरु सुरुमा चाहिँ बच्चा बेला, अहिले त त्यति छैन। बच्चा बेला चाहिँ एकजना बिरामी भयो भने अर्को नि बिरामी हुने, मम्मीले पनि भन्नुहुन्थ्यो। अस्ति चाहिँ म एक हप्ता जति ज्वरो आएर बसिरहेको थिएँ, तर उसलाई चाहिँ अहिले केही भएन।
त्यो अब ऊ चाहिँ एक हप्ता बिरामी भएको थियो, मलाई केही भएन भन्दा पनि ऊ बिरामी हुन एक दुई दिन अगाडि चाहिँ यस्तो भएको थियो, म चाहिँ होइन कस्तो बिरामी हुन लाग्यो जस्तो भइरहेको थियो होइन। अनि मैले अफिसमा पनि भनेँ, म त अफिस पनि आउनु सक्दिनँ होला, भोलितिर म साँच्चै बिरामी होला जस्तो गाह्रै भइरहेको थियो कि भनेर कुरा गरिरहेको थिएँ। तर म चाहिँ धन्नले बिरामी भएन, भाइ चाहिँ बिरामी भएको थियो।
म चाहिँ एक हप्ता जति बिरामी भएको थिएँ,
त्यस्तो सेम सेम कुराहरू मिलेको एकअर्कालाई त्यो कनेक्सन भएर केही भएको त्यस्तो के छ अलिक मोमेन्टहरू केही सेयर गर्नुपर्दा?
नर्मली फिल्मतिर चाहिँ त्यस्तो हुन्छ होइन, उसलाई दुख्यो भने मलाई दुख्ने जस्तो, वास्तविकतामा चाहिँ त्यो चाहिँ अलिक कम नै छ।
त्यस्तो हुँदैन, तर मन चाहिँ एकदम दुख्छ त्यस्तो भयो भने।
जस्तै नि ट्विन्स हुँदाखेरिको
एकचोटि चाहिँ हामी त्यो होस्टेलमा हुँदाखेरि अनि साथीले उसलाई कुटेको थियो कि, अनि मलाई चाहिँ एकदम रुनु मन लागिरहेको थियो त्यति बेला। ऊ चाहिँ रोएन, म चाहिँ एकदम रोइरहेको थिएँ उसलाई कुटेको देखेर।
ए त्यो पनि एक प्रकारको कनेक्सनै हो नि।
त्यतिसम्म त्यस्तै हो, मन चाहिँ एकदम दुख्छ।
त्यो कनेक्सन भन्दा पनि अब दाजुभाइ पनि पऱ्यो होइन त्यो माथि, अनि त्यही भएर पनि होला सायद।
तर
यस्तो जस्तै ट्विन्स हुँदाखेरि नि कति कुराहरू चाहिँ सिमिलर हुँदो रहेछन् कि अब फेस त सिमिलर भयो, यहाँको भोइस पनि लगभग सिमिलर छ, अनि अरू कुराहरू जस्तै आनी बानीदेखि लिएर भनौँ न के के कुराहरू एक्टिभिटिजहरू के के सिमिलर हुँदो रहेछ, कमन कुराहरू के के हुँदो रहेछन्?
त्यो कुरा गर्न अगाडि एउटा भन्छु, हामी सिमिलर हुनको लागि चाहिँ होइन, अब फेस त बच्चा बेला सेम नै थियो, योभन्दा झनै अहिले मात्र हल्का डिफ्रेन्ट भएको। त्यो बेला हामी सेम नै हुनलाई के गर्छौँ भन्दा उसको अगाडिको दाँत भाँचिएपछि होइन निस्क्यो भनौँ न, अनि म पनि जबरजस्ती त्यो दाँतलाई होइन निकाल्ने कि,
Oh my God!
जस Competition चल्थ्यो बच्चा बेला, दाँत
उसले दाँत एउटा निकालेपछि मैले पनि एउटा निकाल्ने होइन।
धागो हालेर अलिक
त्यो सिमिलर हुनलाई थियो कि के थियो?
सिमिलर भन्दा कम्पिटिसन चलिरहेको हुन्थ्यो, अनि उसको अगाडिको दाँत छैन मेरो पनि छैन कि।
कम्पिटिसन चाहिँ
Oh my God!
अब अहिले दाँत चाहिँ सेम छ, किन भन्दा त्यो बेला निकाल्दाखेरि हामीले यस्तरी घुमाएर होइन यता घुमायो, त्यसरी चाहिँ डोरीले तानेर निकाल्यो भएर दाँत चाहिँ अलि दुवैको सेम नै छ, नमिले पनि।
अहिले पनि तर सेम सेम छ, धागो राखेर।
अरू केही सेम नभए पनि दाँत चाहिँ सेम छ।
अरू के के छन्?
फाइदा पनि धेरै छ। फाइदा चाहिँ अब स्टुडेन्ट कार्ड बनाउँदाखेरि अब उसले मलाई अब इमर्जेन्सी हुन्छ होइन, अनि पछि बनाउँदाखेरि अनि मलाई भाइ मलाई फोटो पठाउनु भन्छ।
फाइदा
अनि म चाहिँ अहिले फोटोसप त्यस्तो चलाएर फोटोहरू बनाएर उ गर्थेँ। अनि उसले मलाई पठाऊ भन्दाखेरि अनि मैले खोज्छु कि मसँग छ कि भनेर, अनि नहुँदाखेरि अनि मैले आफ्नै फोटो पठाएर अनि उसलाई त्यही युज गर्न लगाउँछु।
कहिलेकाहीँ इमर्जेन्सी नै पर्दा लाइसेन्सहरू पनि यत्तिकै युज पनि हुन्छ हाम्रो।
ओ
अब उसले लगाएन मैले लगाएँ नि, त्यस्तो नै।
त्यति फरक त छैन, तर पनि त्यस्तो टाइममा चाहिँ फोटोहरू चाहिँ प्रायः मैले चाहिँ उसकै युज गरेर हुन्छु कि मेरो फोटो नभएपछि मैले चाहिँ उसकै युज गरेर हुन्छु।
ओके, हामी अलिकति रामेश्वामी कमेडी क्लबतिर जाउँ है।
हजुर हुन्छ।
हजुरहरूको नाम चाहिँ राम लक्ष्मण, रामेश्वामी चाहिँ किन राख्नुभयो? त्यसका तर केही फ्यु दर्शकहरू हुनुहुन्छ, सर्टेन दर्शकहरू मात्रै हुनुहुन्छ, त्यसले अलिक धेरै चर्चा पाइसकेको अवस्था छैन, त्यो पनि मैले देखेको भएर हजुरहरूलाई ल्याएँ यहाँसम्म होइन।
हजुर हजुर।
त्यसको विषयमा भन्नु न, रामेश्वामी कसरी राख्नुभयो?
रामे श्यामे फर्स्टमा चाहिँ यस्तो नाम चाहिँ राम लक्ष्मण नै भयो होइन। अनि त्यसमाथि चाहिँ साथीहरूले चाहिँ ओ रामे भन्छ होइन, राम त्यसरी बोलाउँथ्यो कि लक्ष्मणलाई चाहिँ श्यामे भन्थ्यो, त्यसरी नै अनि रामे श्यामे भनेर चाहिँ बोलाउँछ साथीहरूले। त्यही माथि अनि हामीले चाहिँ कमेडी गर्दाखेरि चाहिँ होइन, जुन हामी एपिसोड बनाउँछौँ त्यो, अनि त्यसलाई चाहिँ के नाम राख्ने भनेर कुरा गर्दा चाहिँ हामीले चाहिँ दुईवटा तिनवटा नाम राखेँ, तर पनि अब रामे श्यामे कमेडी भन्यो भने त अरूहरूले युज नगरेको नाम भयो होइन। त्यही भएर चाहिँ अनि साथीहरूले पनि रामे श्यामे नै भन्छ, त्यही भएर रामे श्यामे नै राखिदिउँ भनेर चाहिँ हामीले राखेको हो।
त्यसमा चाहिँ हजुरले सानो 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 कमेडी भिडियोहरू बनाइराख्नु भएको छ होइन। अलिकति मैले जोडेँ, जस्तै अब यति बेला चाहिँ ट्विनी गर्ल्सहरू म्युजिकलीबाट टिकटकबाट एकदम धेरै भाइरलहरू भइराखेको छ। त्यस्तो हुँदाखेरि आफूलाई पनि कहिले टिकटक बनाऊँ अनि भाइरल हौँ, चर्चा पाऊँ भन्ने त्यस्तो लाग्यो कि लागेन कहिले? लक्ष्मण के भयो?
त्यस्तो खासै अब हेर्दाखेरि रमाइलो लाग्छ होइन, अब आफूहरू त म्युजिक भिडियो त्यस्तोमा अब गएको छैन, तर त्यो सानो छोटो टाइमिङमा पनि एकदम रमाइलो हुन्थ्यो हेर्दाखेरि। अनि टिकटक पनि हामीले अनि बनाएको थियो, तर त्यति बनाएको छैनौँ।
ट्विनी गर्लहरूको जुन टिकटक थियो नि, त्यो हामीलाई पहिला थाहा थिएन कि यस्तो छ भनेर, तर पनि हामी त्यो बेला चाहिँ टिकटक युज गरेर आउँछ।
हेर्ने गर्नुहुन्थ्यो?
हेर्ने भन्दा पनि हामी एक्ट गर्थ्यौँ, डबमास त्यस्तो के हो थियो पहिला चाहिँ, त्यो टाइमदेखि हामी चाहिँ यो लाइनमा लागिरहेको थियौँ होइन।
तर म्युजिकली हुँदा चाहिँ
अनि त्यो बेला सानो सानो एक्टिङहरू गरेर हुन्थ्यो, अनि त्यसरी नै पछि टिकटक पनि चलाउँदै थिएँ। अनि पछि मात्र अनि हामीले ट्विनी गर्लहरूको यस्तो चाहिँ कुरा थाहा भयो कि।
देख्नुभयो।
हजुर
त्यसै ट्विनी गर्लहरूले टिकटक बनाउँदै गर्दा उनीहरू भाइरल पनि भइरहेका छैन, त्यस्तो हुँदाखेरि आफूलाई पनि बनाउनु पाए हुन्थ्यो, भाइरल हुनु पाए हुन्थ्यो भन्ने खालको इच्छा लाग्दो रहेछ कि रहेन रहेछ, मैले बुझ्न खोजेको।
हजुर।
त्यस्तो चाहिँ इच्छा भन्दा नि हामी चाहिँ पहिलादेखि अलि यही मिडिया लाइनमा भन्नाले अब कभर सङहरू पनि पहिले गरिरहेको थियौँ हामी। अब उहाँले पनि दाइले पनि अब गीतहरू त्यस्तो,
हामीले चाहिँ म्युजिक भिडियो लगभग 3टा 4वटा बनाइसकेँ म्युजिक भिडियोमा होइन। अनि जे भए पनि यही मिडिया फिल्डतिरै लागिरहेछौँ होइन। टिकटक नगरे पनि हामीले चाहिँ भिडियोहरू, म्युजिक भिडियो, सर्ट मुभीहरू अब डिरेक्सन गर्ने, क्यामेरा गर्ने सबै हामीले गरिरहेछौँ।
तर इन्ट्रेस्ट चाहिँ त्यसमै थियो बच्चा बेलादेखि। अब बच्चा भन्नाले गीत एउटा पनि बजाएर अनि फोनले रेकर्ड गरेर साथीहरू हामी दाइहरू मिलेर त्यस्तो गर्ने सुरु सुरुमा त्यति इन्ट्रेस्ट थियो पहिला चाहिँ।
पहिल्यैदेखि इन्ट्रेस्ट त्यसमै भएर पनि पुरै म्युजिक भिडियो हामीले चाहिँ फोनबाटै बनाउँथ्यौँ कि त्यो टाइममा,
अनि पछि गर्दै जाँदा अलि गाह्रो पनि भयो, अनि जब पनि गर्नुपर्ने भएर टाइम दिनु पनि सकिनँ कि त्यसको लागि।
टाइम दिन नसकेको।
यदि अपर्च्युनिटी आयो भने त पक्कै पनि गर्न चाहनुहुन्छ होला नि होइन?
के म्युजिक भिडियो?
अब मिडियाकै फिल्डमा हजुरहरूलाई लाइक अब म्युजिक भिडियोदेखि भनौँ, मुभी नै भनौँ, यति ह्यान्डसम हुनुहुन्छ दुवैजना, अपर्च्युनिटी आयो भने त गर्न त तयार हुनुहुन्छ नि?
खास भने हामी चलिरहेको पनि यही काममा हो। अब मैले जुन म्युजिक भिडियो गर्दा क्यामेरा गर्ने मैले, डाइरेक्सन गर्ने मैले होइन। अनि त्यसपछि मैले चाहिँ भाइको गीत मतलब भाइलाई चाहिँ खेलाएर होइन, साथीहरूलाई राखेर चाहिँ हामीले म्युजिक भिडियोहरू पनि गरेको छु। अफकोर्स हामीले त गरिहाल्छौँ, किन भन्दा यही लाइनमा चलिरहेको भएर पनि
इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट चाहिँ छ एकदम।
इन्ट्रेस्ट बच्चैदेखि थियो।
ओके, इन्ट्रेस्टको कुरा जोडिहाल्दाखेरि दुईजना ट्विन्स हुनुहुन्छ, जुम्ल्या हुनुहुन्छ, सानैदेखि के के कुरामा इन्ट्रेस्ट राख्नुहुन्थ्यो? त्यो इन्ट्रेस्टहरू पनि कतिको सिमिलर थिए?
इन्ट्रेस्ट चाहिँ पढाइमा त थिँदा पनि थिएन होइन, सबभन्दा
त्यति अब
पढ्न भनेपछि पुरै
स्कुलबाट पनि भागेको थियौँ पहिला बच्चा बेला धेरै नै।
भाग्ने त्यो टाइममा अब हामी पढिराख्दाखेरि कस्तो हुन्छ भन्दा अब 2-3 प्लेट पढेपछि बोरिङ भएपछि हामी झ्यालबाटै हाम फालेर भागिदिने कि, गएर खोलातिर गएर पौडी खेल्ने, त्यस्तो लास्टै बदमास गरिरहेको।
अनि घन्टी लास्ट घन्टी बजेपछि अनि हामी घर फर्किन्छ,
फेरि लास्ट घन्टी बज्दाखेरि ब्याग त्यस्तो बुकहरू लिएर फेरि स्कुलको बच्चाहरू जान्छ नि त स्टुडेन्टहरू, त्यहीसँगै फेरि घर फर्किने कि।
अनि त्यही सँगसँगै अनि घुलमिल भएर फेरि के घरतिर फर्किन्छ।
रमाइलो हुँदो रहेछ क्या ट्विन्स हुँदा। I wish कि म पनि ट्विन्स, मेरो पनि ट्विन अर्कै गर्ल भइदिएको भए हुन्थ्यो भन्ने लागिरहेको छ। यहाँहरूको कुरा सुन्दाखेरि एकदम इन्ट्रेस्टिङ लागिरहेको छ।
भाग्य चाहिन्छ, लकले साथ दियो भने चाहिँ हुन्छ होइन।
तर पहिले पहिले त ट्विन्स भन्दा नि त्यति ऊ नै थिएन। अनि यो अहिले त्यो टिकटकबाट अलि भाइरल भएर ट्विन्सको बारेमा अलि
होइन, नर्मली पनि मान्छेहरूलाई ट्विन देख्दाखेरि अलिकति इन्ट्रेस्टिङ नै लाग्छ नि त, दुईजना एउटै कोखबाट जन्मिँदाखेरि।
हजुर, त्यही भएर इन्ट्रेस्ट हुन्छ होइन, सबैलाई ट्विन्स जन्मे पनि हुन्छ, मेरो छोराछोरी ट्विन्स होस् भन्ने पनि चाहनाहरू धेरै हुन्छ।
त्यही भएर अब भाग्यले साथ दियो भने कोही कोहीको हुन्छ होइन, त्यही भएर धेरै ट्विन्सहरू पनि छैन, लक चाहिन्छ जे होस्।
दुईजना निकै बदमास हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, त्यस्तो बदमास गरेर त्यस्तो झगडा गरेर केही घटना भएको त्यस्तो रमाइलो खालको त्यस्तो केही छ?
बच्चैदेखि हामी दुईजना त सँगै राख्यो भने पनि झगडा कि। मम्मीले के भन्नुहुन्छ भन्दा होइन, पहिला सुरुमा केही खाना दिँदाखेरि दुध दिँदा पनि होइन,
अलि उसलाई बढी भयो भने अनि रोएर कराएर हुन्छ कि होइन,
अब हजुर दुईवटा ग्लासमा
इक्वल हुनु, बराबरी हुनुपर्ने।
अब बराबर हुनुपर्ने।
चाहिँ दुध राखेर दिन्छ, त्यो बेला चाहिँ अलिकति मात्र मलाई बढी आए पनि होइन, अलिकति उसलाई बढी गए पनि हामी दुईजना झगडा गर्ने कि। त्यस्तो मम्मीले पनि त्यही कुरा भनिरहेको थियो होइन।
अनि कहिलेकाहीँ अनि मम्मीसँग पैसा मागेर अब हुन्छ नि, अब स्कुल जानलाई पैसा मागेर अनि पछि फेरि एकछिनमा फेरि गएर मागिदिने कि, अनि कन्फ्युज हुन्छ।
त्यस्तो अब म गएर चाहिँ होइन पैसा माग्छु, त्यो टाइममा चाहिँ 1 रुपियाँ 2 रुपियाँ दिने हो। अनि पछि अब 1 रुपियाँ 2 रुपियाँ भनेको पनि ठुलो कुरा थियो, खाजा खाना समेत पुग्थ्यो होइन। त्यो टाइममा चाहिँ अब मैले गएर चाहिँ ड्याडीसँग पैसा मागेपछि गएर होइन फेरि फर्केर आएर मै लक्ष्मण जस्तै बनेर चाहिँ मैले मागेर भागिदिने कि।
ओ my God, यतिसम्म बदमास।
एकदम साँच्चै भन्दा त्यो टाइममा नबुझेर होला सायद, तर लास्टै बदमास थियो हामी दुईजना।
तर रमाइलो पनि थियो एकदम। एक दिन चाहिँ अनि बुवाले मलाई पसल पठाउनु भएको थियो, अनि म चाहिँ पसल गएर अनि सामान किनेर आएपछि अनि पैसा फिर्ता दिनु पऱ्यो। अनि मैले चाहिँ 5 रुपियाँ राखेर अनि यति हो फिर्ता आएको भनेको थिएँ। अनि म बुवाले यति होइन पैसा पुगेन भनेको थियो कि, अनि म पसलेले दिएको चाहिँ मलाई यति हो त्यही भएर भनेको थिएँ मैले। अनि पछि होइन होइन भन्दाखेरि ल जाऊँ न त पसल भन्दा म एकदम डराएको थिएँ कि, किनभने मैले त्यो 5 रुपियाँ लुकाइरहेको थिएँ नि त। अनि पछि होइन म ड्याडी म गएर आउँछु अनि फेरि एकचोटि सोधेर म आफै ल्याउँछु भनेर भनेपछि मात्र मैले त्यो पैसा फेरि लुकाएको लिएर आएर दिएको।
मलाई थाहा नहुने गरी चोर काम गरेको रहेछ, आज बल्ल थाहा भयो।
एकजनाको एब्सेन्टमा अर्कोजनाले चाहिँ त्यसको फाइदा उठाउनको लागि ट्विन्स हुनुको एउटा मेन फाइदा भयो यो है।
हजुर।
ओके, अब हजुरको त आफ्नै रामेसामी कमेडी छ जुनमा हजुरहरूले आफ्नो प्रतिभा चाहिँ त्यसमा प्रस्फुटन गरेर दर्शकहरूलाई देखाइरहनु भएको छ होइन। सर्टेन दर्शकहरू भए पनि यहाँले कमेडी त गरिरहनु भएको छ। आज हाम्रो सुत एन्टरटेनमेन्टमा का दर्शकहरूलाई पनि सानो त्यसकै केही गरेर देखाउन त हजुरहरू त एकदमै हुन्छ नि एक्टिङ गर्न माहिर हुनुहुन्छ, मैले हेरिसकेको छु है।
तर एक्टिङ भन्दाखेरि मलाई चाहिँ कोही नभएको ठाउँमा क्यामेरा राखेर चाहिँ एक्टिङ गर्न सकिन्छ जस्तो लाग्छ होइन। अनि बाहिर कोही पब्लिकमा गएर गर्नु पऱ्यो भने मलाई चाहिँ अलि हाँस उठिरहेको हुन्छ, जति नै मैले चाहिँ गाली खाइरहेको हुन्छु कि।
एक्टिङमा चाहिँ भन्नुपर्दा मैले चाहिँ होइन श्रीलङ्कन मुभी पनि खेलिसकेको छु, अहिले रिलिज पनि हुन लागिरहेछ। नर्मल्ली एक्टिङ त त्यति गाह्रो पनि छैन, सजिलो पनि छैन कि। त्यो माथि अब एक्टिङ भनेको आफ्नै नेचुरल जसो व्यवहार गर्ने त्यही गर्ने हो होइन। त्यही भएर चाहिँ जे होस् गरिरहेकै हुन्छु।
श्रीलङ्कन मुभी भन्नुभयो, कुन मुभी होला?
श्रीलङ्कन मुभी भनेको पादयात्रा भन्ने एउटा मुभी अहिले रिलिज चाहिँ हुन्छ होला 2-3 महिनापछि। त्यो चाहिँ श्रीलङ्कामा र हाम्रो नेपालमा चाहिँ सुटिङ भएको थियो, त्यसमा पनि म खेलिरहेको छु
ओके, हजुरलाई त श्रीलङ्कन ल्याङ्ग्वेज पनि आउँछ। अलिकति हाम्रो लक्ष्मणलाई पहिला केही कुरामा रिस उठाएको थियो भने त्यो रिसलाई निकाल्ने गरी आज के अरे गाली गरिदिनुहोस् न त त्यो भाषामा।
श्रीलङ्कन ल्याङ्ग्वेजबाट।
Okay ready?
But तपाईँलाई गाली गर्छु, तपाईँले बुझ्दैन।
मलाई चाहिँ कहिलेको रिस निकाल्ने हो?
मलाई गाली गऱ्यो भने फेरि यहाँ हङ्गामा होला नि फेरि, मैले बुझ्छु
त्यही त बच्चैदेखि झगडा गर्ने भइरहेछ, फेरि त्यसको बदला अहिले लियो भने
तपाईँलाई गाली गऱ्यो भने चाहिँ अब बुझ्नुहुन्न।
ओके ल मलाई, ओके ल मलाई नै, ओके।
फेस हेर्नु पहिला, यहाँ उसले कोतारेर घाउ भइरहेछ, उसको पनि त्यस्तै छ होइन।
ओ my God,
बच्चैदेखि लास्टै
त्यो बच्चा बेलाको महाभारत भएको बच्चा बेला अब थाहा
यतिसम्म भयो।
अहिले आएर चाहिँ यस्तो महसुस हुन्छ कि बेकारमा झगडा गरे जस्तो लाग्छ।
छैन, अब सानो कुरामा पनि झगडा हुन्छ। अब
किन भन्दा त्यो टाइममा त अब 2-3 वर्ष भनौँ न कोतारेर त्यसरी झगडा हुन्थ्यो कि। दुवैजनाको यस्तै दागै दाग छ फेसभरि।
ओके ल हामी स्टार्ट गरौँ।
के
मसँग चाहिँ एकदम रिस उठेको छ, कहिलेदेखि रिस उठाएछ, मलाई पोख्नुहोस् श्रीलङ्कन ल्याङ्ग्वेजमा, मलाई गाली गर्नुहोस्।
ඔයාට පිස්සුද මේ වැඩේ කරන්න මොනවද ඔයා මේ වැඩේ කරන්නේ?
यति हो।
बरु तपाईँ सोध्नु पऱ्यो हामी भन्छौँ नि त्यस्तो अलि
एकछिन एकछिन बरु तपाईँ सोध्नु होइन।
मैले चाहिँ जस्तै मानौ हजुर ट्विन्स भएकोमा चाहिँ मैले फाइदा उठाइरहेको छु कि दुईजनाले एकदम फ्लर्ट गरिरहेको छु, पालै पालो फ्लर्ट गरिरहेको छु। मैले रामलाई पनि फ्लर्ट गरिरहेको छु, लक्ष्मणलाई पनि फ्लर्ट गरिरहेको छु। यो कुरा चाहिँ अहिले एकअर्का बिच कुराकानी भएर थाहा भयो क्या, मैले दुवैजनाले फ्लर्ट गरेको कुरा, मलाई गाली गर्नु पऱ्यो।
भनेपछि श्रीलङ्कनबाट होइन,
श्रीलङ्कन ल्याङ्ग्वेजमा मलाई गाली गर्नु पऱ्यो।
ඔයා මට ආදරේ කියලා වෙන කොල්ලෙත් එක්ක ඇයි එහෙම ගියේ?
अनुङ्गे ह्याङ्गी मोला एक सेल्लङ कराउने भारत।
के हो यस्तो?
भइरहेको के भने
म त के भने जस्तो?
मैले चाहिँ के भने भन्दा तिमीले चाहिँ मलाई माया गर्छ भनेर किन अरू केटासँग हिँडिरह भने कि।
हो, आफ्नै दाजुभाइसँग हो नि त।
म चाहिँ अरूहरूको
आखिर त दाजुभाइ भयो भने केटा हो नि त।
यस्तो कहिलेकाहीँ भएको छ कि छैन?
त्यस्तो एउटा केटी दुईजनासँग त्यस्तो त खास केही भएको छैन है।
एकचोटि चाहिँ यस्तो भएको थियो,
एकचोटि अघि भनेको
नेवारहरूको जात्रा हुन्छ होइन, त्यो टाइममा चाहिँ के भयो भन्दा भाइले चाहिँ एकजना केटीलाई चाहिँ फ्लर्ट गरिरहेको थियो होइन, हाँसेर मक्ख भइरहेको थियो।
हाँसिरहेको थिएँ, मक्ख भइरहेको थिएँ त्यति।
मलाई फेरि यो कुरा केही थाहा छैन है। त्यस्तो भइरहेको बेला के भयो भन्दा चाहिँ पुरै मिल्ला मिल्ला जस्तो सिचुएसन आइरहेको थियो त्यो टाइममा होइन।
तर मेरो बोल्ने आँट नभएर मात्र नबोलेको होइन।
उसको बोल्ने आँट चाहिँ थिएन त्यो बेला।
अनि त्यति बेला
लास्टमा 2-3 हप्तापछि मलाई एउटा रिक्वेस्ट आयो फेसबुकमा चाहिँ, अनि मैले चाहिँ एक्सेप्ट गरेर चाहिँ बोल्दै जाँदाखेरि चाहिँ हल्का बोल्दै गएँ होइन। त्यसपछि अनि भाइले यसो हेर्दाखेरि प्रोफाइल पिक्चर उसले देखेको त्यही केटीको रहेछ। अनि को भनेर सोध्यो कि मलाई, मैले चाहिँ अनि खोइ मलाई थाहा थिएन, साथी एकजना हो रिक्वेस्ट पठायो अनि बोलेको भन्छ। अनि उसले यसरी हेरेर के भन्छ भन्दा यो त मैले यसरी लाइन मारेको केटी हो, कसरी तिमीलाई यहाँ यसो बोलिरहेको भनेर चाहिँ उसले मलाई भनेको थियो कि। त्यस्तो टाइमहरू पनि थियो।
भनेपछि तपाईँहरू निकै फ्लर्ट गर्नुहुँदो रहेछ।
त्यो अब चाहनाले होइन कि अब त्यो बाध्यता भनौँ कि खै अब त्यस्तो हुन्छ भनेर सोचेको थिएन।
जमाना।
तर अब मैले कसैलाई मन पराएर उसँग हाँसेर अब फिलिङका साथ अलि हेरेर पनि पछि अनि उसँग च्याट गरेर हुन्थ्यो क्या। फेसबुकको जमाना हो, कोसँग कुरा हुन्छ भन्ने कुरा थाहा हुँदैन, त्यस्तो चाहिँ भएको छ।
ओके, अलराइट, यहाँहरू दुवैजना ट्विन्स हुनुहुन्छ, सेम हुनुहुन्छ, सबै कुरा मिल्छ, सबै कुराहरू अब फिलिङ्सदेखि लिएर हरेक कुराहरू मिल्छ। मैले केही क्वेसनहरू तयार गरेको छु, एक अर्काको बारेमा सोध्छु।
हजुर
म रामलाई लक्ष्मणको बारेमा सोध्छु, लक्ष्मणलाई रामको बारेमा सोध्छु है त।
हुन्छ हुन्छ।
ओके, ट्विन्सलाई चाहिँ के अरे राम लक्ष्मण अरू के के टन्नै नामहरू हुन्छ है ट्विन्सको।
हुन्छ।
ओके, त्यसमा चाहिँ लक्ष्मणलाई अरूले राखिदिनु भएको अनि मन परेको फेभरेट निकनेम?
लच्छु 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 लच्छु।
लक्ष्मणको फेभरेट खाना?
दाल भात।
Favourite actor?
Shahrukh Khan.
Oh okay, favourite actress?
त्यसमा चाहिँ म कन्फ्युज।
एक्ट्रेस चाहिँ छैन त्यसरी यही भनेर चाहिँ मेरो कोही छैन।
ए ओके, अहिलेसम्म मिल्दैछ। लक्ष्मणलाई आफूलाई आफ्नो मनपर्ने ह्याबिट?
त्यो पनि थाहा भएन मलाई। यही मनपर्छ भनेर थाहा भन्नै गाह्रो भयो मलाई यो क्वेसन चाहिँ।
लक्ष्मणलाई अहिलेसम्म बर्थडेमा दिएको मन परेको गिफ्ट?
मलाई मैले दिएको कि अरूहरूले?
जसले दिएको भए पनि उहाँलाई एकदम फेभरेट लाग्ने।
पिलो, लभ साइन भएको एउटा पिलो।
ओ मिल्यो लक्ष्मण? ओके, लक्ष्मणको फेभरेट सङ?
कल हो न हो।
ओके, मिल्यो लक्ष्मण?
अब शाहरुख खानको फ्यान भएर चाहिँ मलाई उसैको गीत
त्यो गीत चाहिँ एकदम धेरै मनपर्छ। लक्ष्मण रिसाउँदा के गर्नुहुन्छ?
रिसाउँदा
झट्ट यस्तो एक्सन लिन्छ नि कसैले, के गर्नुहुन्छ फर्स्टमा?
पुरै साउथ मुभी हुन्छ नि, साउथ मुभीको पाराले चाहिँ रिसाएर त्यही हो, के भनौँ।
ओके, लक्ष्मण उठ्ने बित्तिकै के गर्नुहुन्छ? उठ्ने बित्तिकै
उठ्ने बित्तिकै फोन हेर्छ, फोन हेरेर टकटक गरेर च्याट गर्छ।
त्यो त बानी नै भए जस्तो भइरहेछ। अब उठ्ने बित्तिकै
सबैको यो चाहिँ म्याक्सिमम् मान्छेहरूको है यो चाहिँ। ओके, लक्ष्मणलाई हजुरले दिएको कुनै गिफ्ट छ त्यस्तो मन परेको?
गिफ्ट भन्नाले त्यस्तै भनेर छैन, उसले चाहिँ मलाई दिएको छ। उसले ल्याएको लुगा जुन ठुलो भएपछि
ओके,
जुन मैले पाएको गिफ्ट चाहिँ उसले युज गर्छ क्या जतिखेर नि, लुगा पनि अब जे पनि।
ठुलो छ भने साइजमा
अलराइट, लक्ष्मणको फेभरेट एक्ट्रेस त छैन भन्नुभयो, त्यो पनि यो चाहिँ मेरो क्रस हो भनेर कहिले सेयर गर्नुभएको छ?
एक्ट्रेसहरूमा
एक्ट्रेस यहाँ।
छैन।
Okay, you are done. अब लक्ष्मणको पालो। रामको फेभरेट निकनेम?
अब रामे हो त्यही हो।
रामी त साथीहरूले जिस्काएर भनेको, अरूको कुनै नेम छ होला नि, जस्तो मम्मीहरूले अरू कुनै फ्यामिली मेम्बर रिलेटिभ्सहरूले दिनुभएको नेम हुनसक्छ, फ्रेन्ड्सले दिएको नेम हुनसक्छ।
त्यस्तो त छैन, बच्चा बेला ला हो कि के भन्ने वर्ड चाहिँ युज गर्छ, तर त्यति अहिले
त्यो भनेको के हो?
राम भनेको सर्टकट।
राम भन्ने त्यही सर्टकट जस्तै होला
ओके, लक्ष्मणको फेभरेट फुड? रामको, यस रामको
रामको। अब मोमो हो होला सायद, मलाई त्यति थाहा भएन,
के हो फेभरेट?
मेरो दाल भात नै भनौँ न, मोमो भनेको एउटा मैले सर्ट मुभी खेलेको छु मोमोको लत भन्ने, अनि त्यसमा चाहिँ हेरेर
त्यही भएर अनि मैले मोमो भनेको।
यो मिलेन, यो मिलेन है, ल ल मिलेन।
फ्यान्सहरूले चाहिँ त्यही हो।
दाल भात रहेछ, यो पनि सेम रहेछ दुवैजनाको। लक्ष्मण पनि फेभरेट दाल भात। ओके, रामको गुड ह्याबिट लागेको हजुरलाई?
उसको गुड ह्याबिट भनेपछि ऊ चाहिँ जहाँ गए पनि बोल्न सक्ने, त्यही हो मलाई मनपर्ने। म चाहिँ सक्दिनँ कि अहिले।
ओके, रामको फेभरेट सङ?
उसको फेभरेट सङ भन्नाले जाने मन भन्ने गीत एउटा थियो, प्रायः सुनिरहेको हुन्छ कि पहिलादेखि।
मैले सुनिरहेको हुन्छु, अहिले पनि अस्ति भर्खरदेखि फेरि सुन्न थालेको थिएँ, त्यही हुन्छ मेरो फोनमा चाहिँ त्यो गीत भइरहन्छ।
राम उठ्ने बित्तिकै के गर्नुहुन्छ फर्स्टमा?
आँखा खोल्छ राम। त्यही हो, अब पहिला भन्दैन अहिले फोन वाइफाई भएको जमानामा अब उठ्ने बित्तिकै त्यही फोन चलाउने, त्यही उठेर पनि एक घन्टा जति फोन चलाएर बस्छ।
Quite funny. ओके, रामलाई रामको फेभरेट गिफ्ट?
गिफ्ट उसलाई अरूले दिएको कि
यस, जसले दिएको भए पनि मन परेको भनेर राखिराखेको हुन्छ नि बच्चा बेलादेखि अहिलेसम्म।
त्यस्तो कुन गिफ्ट छ र त्यस्तो?
यो थाहा छैन रहेछ, दुईवटा दुईवटा भइसक्यो है।
गिफ्ट चाहिँ त्यस्तो त्यति
ओके, रामको फेभरेट घुम्न जाने ठाउँ जुन त सेयर गरिरहनु भएको होला नि,
घुम्न जाने ठाउँ
मन परेको ठाउँ?
पनि त्यस्तो खासै छैन जाने यही भनेर।
ओके, छैन कुनै?
छैन, त्यो यही ठाउँ प्यारो लाग्छ होइन, यही ठाउँ जाने भनेर चाहिँ छैन मेरो।
अब
रामको crush, lady crush?
Lady crush
पोल चाहिँ नखोलौँ है।
रामको त अब दुई तिनजना छ भन्नु पर्ला सायद Crush.
Crush.
जस अब हामी दुईजना हुँदा नि प्राय मलाई भन्दैन उसलाई मान्छेले हेर्छ कि केटीहरूले, ऊ अलि म ह्यान्डसम छ अनि त्यही भएर उसलाई चाहिँ।
Oh my God.
अनि हो
भाइबाट तारिफ आयो बाबाल।
उसको पनि मैले पोल खोल्नु पऱ्यो भने
अन्त तर यो चाहिँ साँच्चै हो कि मलाई भन्दा नि अब हामी दुईजना सँगै बसेर कतै बस्दा नि होइन, अब केटीहरूले हेर्ने भने उसलाई हो कि, अनि उसँग बोल्ने त्यस्तो चाहिँ हुन्छ। तर
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। पोल खोल्ने कार्यक्रम चाहिँ हामी कार्यक्रम सकेपछि गरौँला पछि होइन। त्यसै गरी अब अन्त्यमा छौँ है। फ्युचरमा के छ?
मन लाग्छ त्यो भन्दा हुन्छ।
अब यति ह्यान्डसम पनि हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, एक्टिङ गर्नलाई उत्तिकै माहिर हुनुहुन्छ। मैले सुनेको थिएँ लक्ष्मणले शाहरुख खानको एकदम धेरै धेरै एक्टिङ गरिरहनु भएको हुन्छ है।
एक्टिङ भन्नाले अब म प्रायः त्यो टिकटकहरूमा अब हुन्छ नि त्यो गर्छु, अनि त्यति खासै गर्छु भनेर चाहिँ गर्दिनँ
ओके, हामी दर्शकहरूको लागि सानो जाओस् न।
अहिले
ल शाहरुख खानको एउटा एक्टिङ
हुन्छ।
ओके, काउन्टडाउन दिउँ। 3।
त्यसरी होइन, अब म चाहिँ खास त्यो गर्छु अब टिकटक हुन्छ नि, अब अडियोसँगै गर्न चाहिँ अलि हुन्छ नत्र
यस्तो हो। अब उसले भन्नु खोजेको चाहिँ आफैले चाहिँ भोइस उ गरेर चाहिँ भन्नु सक्दैन होइन, अब टिकटकमा जुन हुन्छ नि त्यो टाइपले चाहिँ एक्टिङ गर्नु पऱ्यो भने चाहिँ सक्छ भनेको।
ओके, हामी अन्त्यमा सानो टिकटक भिडियो पनि बनाउनेछौँ। यदि हजुरहरूलाई फ्युचरमा कुनै एक्ट्रेससँग काम गर्ने अपर्च्युनिटी मिल्यो भने राम कुन एक्ट्रेसलाई चुज गर्नुहुन्छ?
स्वस्तिमा स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का।
ओके, लक्ष्मणलाई?
म पनि मलाई मनपर्ने भनेको त्यही स्वस्तिमा खड्का हो अहिले।
ओके, नेपाली।
स्वस्तिमा र आँचल शर्मा।
ओके, नेपाली एक्टरहरू कुन मनपर्छ?
एक्टरमा मलाई मनपर्ने भनेको पल शाह।
पल्सा। हजुरको?
मलाई नि पल शाह नै मनपर्छ।
पल शाह
दुवैजनालाई। ओके, यो पनि सिमिलर भयो। ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र रामेसामी कमेडीले अझै धेरै चर्चा पाओस्, अझै धेरै राम्रो होस् र हजुरहरूको दुईजनाको बन्डिङ पनि राम्रो होस्। अलिकति फ्लटिङ गर्ने कामलाई चाहिँ कम गर्नुहोला र समय दिनुभयो, thank you so much.
Thank you.